नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य अनि तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, सङ्घीय सरकारमा नेपालका पुराना र परम्परागत राजनीतिक दलहरू विपक्षी कित्तामा छन्। विपक्षी कित्तामा पनि यति सानो आकारमा खुम्चिएका छन्। यसपटक सबैभन्दा ठुलो दल यस अघिको संसदको नेपाली काङ्ग्रेस यसपटक 38 सिटमा खुम्चिएको छ। नेकपा एमाले दोस्रो सबैभन्दा, तेस्रो सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ, उसको सिट पनि थोरै मात्रै छ। नेकपा जुन पार्टी नेकपा एमालेबाट विभाजन भएर बनेको दल नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका बीचमा एकीकरण भएर बनेको दल नेपाली कम्युनिस्ट पार्टी त्यसपछिको वरीयता, त्यसपछिको हैसियतमा छ। अर्थात् सङ्घको सरकारमा बलियो प्रतिपक्ष समेत बन्न नसकेका यी राजनीतिक दलहरू प्रदेश र कतिपय स्थानीय तहमा पनि सरकारको नेतृत्व गरिराखेका छन्। प्रदेश सरकारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन थियो, तर पछिल्लो समय बजेट लगायतका विभिन्न विषयको विवादलाई लिएर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता समीकरण भत्किएको छ। अहिले वामपन्थीहरूका बीचमा रणनीतिक सहकार्य भन्दै नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका बीचमा प्रदेश सरकार गठनका बारेमा सत्ता भागबण्डाको प्रक्रियाका बारेमा एक खालको सहमति भएको छ। शनिबार मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालका बीचमा 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो, जसअनुसार मधेस र गण्डकी प्रदेशमा तत्काल अन्य राजनीतिक दलहरूसँग मिलेर सरकार निर्माण गर्ने, बाँकी रहेका प्रदेशहरूमध्ये 3वटा प्रदेशमा नेकपा एमाले सरकारको नेतृत्व गर्ने र बाँकी रहेका 2वटा प्रदेशमा नेकपा अर्थात् नेपाली कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्ने सहमति दुईजना नेताहरूले गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल कुनै बेला पानी बारबारको सम्बन्धको अवस्थामा थिए। जुन बेला मुलुकमा जेनजी आन्दोलन भएको थियो, त्यो अगाडिको सरकार निर्माणका बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ता समीकरण बनाउने औपचारिक सहमति जुटेपछि नेकपाका संयोजक पुष्पकमल दाहालले तत्कालीन समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका थिए। आफूलाई स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै जाने भन्दै वामपन्थीहरूका बीचमा एकता गर्नुपर्छ भनेर गुमराहमा राखेको त्यस बेलामा पुष्पकमल दाहालले बताएका थिए, जुन टिप्पणी अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। पछिल्लो केही समय अगाडि मात्रको कुरा गर्ने हो भने नेकपाका संयोजक पुष्पकमल दाहालले आफू अब आफू नेतृत्वको पार्टी सरकार निर्माण, सरकार विघटन लगायतको यो प्रक्रियामा नअल्मलिने र जनतासँग नजिक हुनका लागि जुन वर्गबाट कम्युनिस्ट पार्टीको उदय भएको थियो त्यही वर्गसँग जोडिने दावी गरेका थिए। तर परिस्थिति अचानक फेरियो। एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालका बीचमा प्रदेश सरकारहरू गठनका विषयलाई लिएर 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भयो, जुन हस्ताक्षर बाहिरिएपछि नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो प्रजातान्त्रिक दल केन्द्र सङ्घ सरकार मात्र होइन, प्रदेश स्तरमै पनि विपक्षको कित्तामा पुगेको छ। अब नेपाली काङ्ग्रेस 200 बढी स्थानीय तहमा जहाँ यसअघि भएको निर्वाचनमा काङ्ग्रेसका उम्मेदवार विजय भएका थिए, ती स्थानीय तहको सरकारमा मात्रै छ। अर्थात् काङ्ग्रेस अब पुरै प्रतिपक्षी कित्तामा पुगेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा यसअघि सत्ता भागबण्डा गर्दा प्रदेशको सत्ता भागबण्डा पनि भएको थियो। सङ्घमा मात्र होइन, प्रदेशमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सत्ताको भागबण्डा भएको थियो। जुन बेलामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थिए, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। मुलुकमा जेनजी आन्दोलन भएपछि नेपाली काङ्ग्रेसमा पनि नेतृत्व पुस्तान्तरण हस्तान्तरणको विषयले प्रवेश पायो, बहस पायो। त्यसपछि अहिले नेपाली काङ्ग्रेसमा तत्कालीन समयका महामन्त्री गगन थापा पार्टी नेतृत्वमा आएका छन् र गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस नेकपा एमालेसँग यसअघिको प्रदेशमा कायम रहेको सत्ता समीकरणमा नरहने औपचारिक निर्णय गरेको थियो। त्यसपछि काङ्ग्रेस अन्ततः बाहिरिएको छ। काङ्ग्रेसले अब प्रतिपक्षी कित्तामा बसेर जनताको मुद्दा उठाउने बताएको छ। यद्यपि हरेक राजनैतिक दलको एउटा उद्देश्य सत्ता प्राप्ति नै हुने गर्छ। सत्ता प्राप्तिकै लागि राजनैतिक दलहरू गठन हुन्छन्, ती दलहरू चुनावमा सहभागी हुन्छन्, त्यसपछि बहुमत अर्थात् धेरै मत ल्याएर सरकार निर्माणमा रस्साकसी चल्ने संसदीय अभ्यास हो। त्यस्तै खालको अभ्यासमा नेपाली काङ्ग्रेस क्रियाशील पनि थियो। जेनजी आन्दोलन भइसके पछाडि त्यस बेलाको नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकार औपचारिक रूपमा ढलेको थियो। प्रदेशमा नेपाली काङ्ग्रेस सत्तामै थियो। अब काङ्ग्रेस पुरै प्रतिपक्षमा पुगेको छ। काङ्ग्रेसले अब आफूलाई जनतासँग जोड्ने पार्टीका रूपमा अघि बढ्ने, जनतासँग केन्द्रित भएर जनता केन्द्रित राजनीति गर्ने दावी गरिराखेको छ।
काङ्ग्रेस प्रतिपक्षमा अब हामी हिजो मात्रै देखिरहेछौँ, नेकपा एमाले नेकपा बिचमा सहमति भएर गठबन्धनको सरकारमा जाने भनेर देखिसकेपछि स्वाभाविकै हो नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्छ। प्रतिपक्षमा बसेर चाहिँ नेपाली जनताको पक्षमा उनका आवाजलाई, उनका समस्यालाई मुखरित गर्छौँ। हामी सदन र सडक दुइटैबाट जनताको पक्षमा उभिन्छौँ। अब तपाईँले बिचमा देखिहाल्नुभयो, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले तिनटै दल मिलेर संयुक्त सरकार गठन गर्नुपर्छ भनेर प्रस्ताव आयो। यो प्रस्तावलाई नेपाली काङ्ग्रेस आदरणीय सभापतिज्यूले इन्कार गरेर सदनभित्र प्रतिपक्षविहीन हुनु भनेको जनताको सार्वभौम सत्ता पनि हनन हुनु हो, सदनको सार्वभौम सत्तामाथि पनि प्रहार हुनु हो, हैन। सदन जहिले पनि प्रतिपक्षको हुन्छ, सरकार सत्ताको हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हामीले त्यो कुरालाई इन्कार गऱ्यौँ। र अब चर्चाहरू त हेर्नुहोस्, यो कसैको पनि बहुमत छैन प्रदेश सरकारमा, स्वाभाविकै हो।
के हो यसमा?
दुईटा ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, हैन, बिचमा छलफल हुनु, संवाद हुनु, यो प्रदेश सरकारलाई कसरी अगाडि लैजाने भनेर स्वाभाविक कुरा थियो। अब त्यो बिचमा आएको प्रस्ताव पनि हामी संयुक्त सरकार भनेर तिनै दल मिलेर हामी जान्नु प्रष्ट भनिदिइसक्यौँ र नयाँ गठबन्धन भनेर उहाँहरूको आइसक्यो। त क्लियर छ नि त कुरा त, नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहन्छ, गर्छ, एकदम दह्रो रूपमा खबरदारी गर्छ, जनताको पक्षमा उभिन्छ, सुशासनको पक्षमा उभिन्छ।
खबरदारी
जहाँ पनि हामी सङ्घमा पनि खबरदारी गरिरहेका छौँ। अब प्रदेश सरकार जहाँ छ त्यहाँ हामी पनि प्रतिपक्ष भएर खबरदारी गर्छौँ।
जस्तो फाटो आइरहेको
अब एउटा चर्चा पहिल्यैदेखि नै आइरहेको छ, तपाईँले पनि सुनिरहनु भएको थियो, तिनटै दल मिलेर सरकार चलाउने, होइन। गठबन्धनकारी दल बिचमा जब सहमति हुन्न, समझदारी हुँदैन, अर्को दललाई पनि मिलाएर जाउँ भन्ने कुराको जुन प्रस्ताव थियो हामीले स्वीकार गरेनौँ, जसले गर्दा यो स्थितिसम्म आइपुग्यो। अरू अब महाधिवेशनको लागि पहिलो आधार भनेको क्रियाशील अद्यावधि र नयाँ वितरण थियो।
अगाडि बढिरहेको।
यो सबै प्रक्रिया सकिसकेका छ। अब डिजिटल भएको हुनाले सबै डिजिटली रेकर्डेड भइसक्यो। भदौको 2 गतेदेखि वडा अधिवेशनको सेड्युल छ र यो बिचमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बसेर यसलाई चाहिँ कसरी अधिवेशनलाई अगाडि बढाउने भन्ने कुराको निर्णय गर्छ।
हजुर, एकातिर कङ्ग्रेसको महाधिवेशन अगाडि बढ्ने।
संवाद भइरहेछ। सभापतिले पनि नेतागणहरूसँग भेटघाट तीव्र छ। त्योभन्दा तल्लो निकायका हाम्रो आदरणीय पदाधिकारी र उहाँका आदरणीय नेता बिच पनि कुन मोडालिटीमा लैजाने, हैन, यसलाई कसरी सार्थक निष्कर्षमा पुर्याउने, सबैले खोजेकै 15औं महाधिवेशन, नियमित महाधिवेशन।
दर्शकहरू, नेपालका राजनैतिक दलहरू जब सत्तामा पुग्छन् त्यस बेलामा जनता बिर्सिन्छन्, जब सत्ताबाट बाहिरिन्छन् अनि जनताका मुद्दा उठाउने दावी गरिरहन्छन्। यद्यपि यो विषय खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको वर्तमान सरकारसँग भने मेल खाँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारको नेतृत्व गरिराखेको छ। जनताको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गरिराखेको भनेको छ। सरकार जनताका लागि गठन हुने भएका कारण जनताकै लागि सरकारले काम गर्ने गर्छ र कतिपय काम जनताका काम हुन नसकेमा विपक्षीहरूले सरकारलाई झकझक्याउने काम गर्छन्। त्यही झकझक्याउने भूमिकामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका विभिन्न राजनैतिक दलहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका यी पुराना राजनीतिक दलहरू जो पटक पटक सत्तामा पुगे, पटक पटक मुलुकको नेतृत्व गरे, सङ्घमा मात्र होइन प्रदेशमा पनि पटक पटक सरकारको नेतृत्व गरे, त्यस बेलामा उनीहरूलाई एउटै आरोप लाग्ने गरेको थियो, जनतासँग टाढा भए। अर्थात् जनताको सम्पर्कमा राजनैतिक दलका नेताहरू आउन सकेनन्। जेनजी आन्दोलन हुनुको एउटा कारण त्यो पनि थियो। राजनैतिक दलका नेताहरू चुनावका बेला मात्रै गाउँघरमा जाने, मतदाता भेट्ने, जब उनीहरू निर्वाचित हुन्छन्, सत्तामा पुग्छन्, त्यसपछि आफै उठेको ग्राउन्ड बिर्सिने गरेको आरोप परम्परागत राजनैतिक दलहरूमाथि लाग्थ्यो। यसपटक पनि त्यस्तै सङ्केत देखिएको छ। जबसम्म सत्तामा राजनैतिक दलहरू रहिराखेका थिए त्यस बेलासम्म जनता सम्झिएका थिएनन्। जब प्रतिपक्षमा पुगे त्यसपछि जनता सम्झिने अवस्था सिर्जना भएको छ र नेपाली काङ्ग्रेसले अहिले त्यही भनिराखेको छ। नेपाली काङ्ग्रेस अहिले आन्तरिक विवादमा रुमल्लिराखेको छ। काङ्ग्रेसको आधिकारिकताको विषयलाई लिएर शेरबहादुर देउवा जो निवर्तमान सभापति हुन्, उनी पक्षका नेताहरूले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेका छन्। त्यो निवेदनको सुनवाईको प्रक्रिया अघि बढ्ने क्रममा छ। निवर्तमान सभापति शेरबहादुर देउवा मुलुकमा छैनन्। उनी सम्भवतः यसै महिनाको अन्त्यतिर स्वदेश फर्किने बताइएको छ। त्यसअघि नै नेपाली काङ्ग्रेस प्रदेश सरकारहरूबाट बाहिरिसकेको छ। सभापति गगन थापाले कतिपय नेकपा एमाले जोसँग सत्ता सहकार्य भएको थियो, नेकपा एमालेका कतिपय व्यवहारका कारण लामो समयसम्म एमालेसँग प्रदेश सरकारमा सहकार्य गर्न नसकिएको सार्वजनिक रूपमा भनिसकेका छन्। उपसभापति विश्वप्रकाश शर्माले सार्वजनिक रूपमै भनेका छन्। अब सबै प्रदेशहरूमा खास गरी गण्डकी र मधेस प्रदेश बाहेकका अन्य पाँचवटा प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचमा सत्ता समीकरण हुने करिब निश्चित भएको छ र त्यो सहमति पनि भइसकेको छ। सहमति अनुसार प्रदेश सरकारहरू गठनको प्रक्रियामा अघि बढिसकेका छन्। कतिपय प्रदेशमा प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुखले औपचारिक रूपमा आह्वान गरिसकेका छन्। कतिपय प्रदेशमा त्यो प्रक्रिया सुरु हुने क्रममा छ। यद्यपि मधेस प्रदेश र गण्डकी प्रदेशमा यी दुईटा राजनीतिक दलहरू खास गरी नेकपा र नेकपा एमाले मिल्दा पनि सरकार गठन हुन नसक्ने अवस्था कायम रहेका कारण अन्य राजनीतिक दलहरूसँग मिलेर छलफल गरेर सरकार कसरी गठन गर्न सकिन्छ भन्ने विषयमा अघि बढ्ने नेताहरूले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालका बीचमा जस्तो खालको सम्झौता भयो, त्यो सम्झौताको भने सार्वजनिक रूपमै आलोचना भइराखेको छ। अरू त अरू नेपाली कम्युनिस्ट पार्टीकै नेताहरूले समेत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको सम्झौताको आलोचना गरेका छन्। नेकपा एमालेसँग पार्टी एकीकरण नहुने र प्रदेशसभा स्थानीय तहको निर्वाचन आउने लागेका बेला बिना कुनै एजेन्डा अन्य राजनैतिक दलसँग मिलेर सत्ता सहकार्य गर्दा त्यसले आगामी चुनावमा असर गर्ने टिप्पणी खास गरी पार्टीका नेता कार्यकर्ताहरूले सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरूमा गरि नै राखेका छन्। तर दुईटा नेताहरूका बीचमा सहमति भइसकेको छ। त्यो सहमति कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको छ। अब केही दिनभित्रै प्रदेशहरूमा नेकपा एमाले र नेकपाका बीचमा सत्ता समीकरण मिलेर सरकार गठन हुनेछ। यदि वर्तमान सरकारले चाहेको जस्तो हुने हो भने आगामी वर्षको सुरुवातमै प्रदेशसभाको निर्वाचन समेत हुने देखिएको छ। यस्तो बेलामा नेकपा एमाले र नेकपा बीचको सत्ता समीकरणको विषयलाई लिएर पार्टीभित्रै चर्को आलोचनाको स्वर सुनिनुलाई अर्थपूर्ण रूपमा समेत लिएको छ। नेकपा, तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका बीचमा पार्टी एकीकरण गरेर बनेको दल हो। प्रदेशमा तत्कालीन नेकपा एकीकृत समाजवादीका पनि सांसद छन्, तत्कालीन नेकपा माओवादीका पनि सांसद छन्। सबैजसो प्रदेशको भागभन्डा जसरी गरियो ती प्रदेशमा सम्भावित मुख्यमन्त्रीका उम्मेद्वारका रूपमा कि त नेकपा एमालेका छन् कि त नेकपा माओवादी केन्द्र पृष्ठभूमिका नेताहरूलाई मुख्यमन्त्रीका रूपमा अघि सार्न खोजिएको छ, जसका कारण पनि नेकपाभित्र विवादको अवस्था देखिन्छ। अहिले जस्तो खालको सत्ता समीकरणका लागि दुई दलका बीचमा सहमति भएको छ, यसलाई वामपन्थीहरूका बीचमा सहकार्य, एकता लगायतका अन्य विषयमा समेत लैजानुपर्ने पक्षमा कतिपय नेता देखिएका छन्।
पहिलो कुरो त हामी अब नेपाली कम्युनिस्ट पार्टीका सदस्य भने पनि भयो, नेता भने पनि भयो, जे भने पनि त्यो भइसकेका छौँ होइन। त्यसैले अब हाम्रो निर्णय, पार्टीको निर्णय, हाम्रो सबैको निर्णय हुनेछ। यद्यपि यसमा छलफल हुने कुरा, बहस गर्ने कुरा, माग गर्ने कुरा, चर्काचर्की गर्ने कुरा त बाँकी नै रहन्छ। तर पनि सहमति भइसकेपछि जे सहमति छ त्यसको आधारमा हामी अगाडि जान्छौँ। तर के छ भने अब जुन सहमति भयो, यो सहमतिको विषयमा त पार्टीभित्र छलफल त भएको थिएन। यतिवटा सहमति गर्ने, यो यो विषय, यो यो प्रदेशमा टुङ्ग्याउने भन्ने कुरा त भएको थिएन। त्यसैले यो विषयमा त आफ्नो जुन विचार त हुने नै भयो।
र यो विषयमा हाम्रो छलफल कुराकानी पनि हुन्छ र फाइनल्ली पार्टीको निर्णय नै हाम्रो निर्णय हुन्छ।
अब जस भनेर
असन्तुष्टि यस्तो छ, प्रत्येक कार्यपछिको प्रतिक्रिया त रहन्छ नि त। कसैमा अलिक धेरै पोजिटिभ हुन्छ, कसैमा अलिक धेरै नेगेटिभ पनि हुन्छ। त्यसैले प्रतिक्रिया आउँदै नआउने कुरा हुँदैन, प्रतिक्रियाहरू आउँछ। तर के छ भने अब पार्टी निर्णय भन्ने बित्तिकै पार्टी बिचमा केही सहमतिहरू हुनुपर्छ। तर संयोजक कमरेडले केपी ओलीसँग जाँदै गर्दा अब यो यो विषयमा सहमति गर्ने, यसरी गर्ने, यसरी टुङ्ग्याउने भन्ने भएको थिएन। केपी ओलीले के भन्छन् अथवा एमाले के भन्छ भन्ने कुरा थियो। सल्लाह गर्ने, उनका कुरा बुझ्ने, त्यसपछि फेरि हामी बैठक बसेर एउटा सहमति गरेर निर्णय गर्ने भन्ने कुरा थियो। र त्यो नभइकन डाइरेक्ट मेथड भन्छ नि, सिधा सिधै जानुभयो अनि सहमति गरेर आउनुभयो होइन। नै कम्तीमा माधव नेपालसँग ल यो यो विषयमा यसरी हामी टुङ्ग्याउँदैछौँ भन्नेसम्म हुनुपर्थ्यो, अब त्यो पनि भएन। भन्नाले पार्टीलाई जीवन्त बनाइराख्नको लागि निरन्तर छलफल पार्टीभित्रै हुनुपर्छ, बाहिर हुनुपर्छ। र त्यो नभएपछि मान्छेहरूले अब यो फेरि कन्फ्लिक्ट सुरु भयो कि भन्ने अनुमान गरिरहेछन्, तर त्यो त होइन कन्फ्लिक्ट सुरु भएको। तर पार्टी जीवनमा छलफल हुने कुरा, सहमति हुने कुरा, अनि मात्रै निर्णय हुने कुरा एउटा स्टेप बाई स्टेप हुने कुरा हो नि त। तर यो नभएको कारणले अब विवाद भयो कि यो भयो कि त्यो भयो भन्ने कुरा आइरहेछ। तर फेरि पनि सहमति गरेरै अगाडि बढ्ने त हो।
जस्तो यहाँहरूले पनि
यस्तो छ, अब यहाँ र उहाँ भन्दा पनि पार्टी एउटै भइसकेको छ। अब पार्टी एउटै भइसकेपछि जस्तै सुदूरपश्चिम र कर्णालीमा साबिक समाजवादीका साथीभाइहरू पनि हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ। यदि उहाँहरू राम्रो हुनुहुन्छ, सबैले स्वीकार गर्न योग्य हुनुहुन्छ भने उहाँहरू बन्न सक्नुहुन्छ। नभए साबिक समाजवादीको साबिक माओवादीबाट यसो उसो भन्ने त्यो तरिकाले त हुँदैन। र त्यो मनोविज्ञान चाहिँ जोडिया छ नि त, साबिक समाजवादी साबिक माओवादी भइसकेपछि अब त्यसलाई समेत मध्यनजर गरेर अब त्यो भित्रबाट पनि वान अफ the best भन्छ नि, सबैभन्दा राम्रो, सबैले स्वीकार्य व्यक्ति
अब यहाँहरू गरेर अगाडि बढ्नुहुनेछ, यहाँहरूको अपेक्षा के छ?
नै। छलफल त उहाँहरू गर्नुहुन्छ। अब मन्त्री पनि को कोलाई बनाउने भन्ने त होला नि, मुख्यमन्त्री मात्रै त होइन।
होइन हजुर।
फेरि एउटै उसमा विभाजित भइहाल्ने कुरा, झगडा भइहाल्ने कुरा हुँदैन। पार्टीभित्र झगडा पनि भइराख्छ, मिली पनि राख्ने हुन्छ होइन। यसैले यसलाई हामीले राम्रैसँग व्यवस्थापन गर्न सक्छौँ सजिलोसँग।
अब कतिपय व्यक्तिहरूले चाहिँ अहिले पुनः
दर्शकहरू, नेकपा एमाले र नेकपा बीचमा प्रदेश सरकार गठनका विषयलाई लिएर सत्ता समीकरण भागबण्डाको टुङ्गिएसके पछाडि नेपाली काङ्ग्रेस अब सबै ठाउँमा प्रतिपक्षमा पुगेको छ। काङ्ग्रेस अब कसरी अगाडि बढ्छ भन्ने विषय रोचक बन्दैछ। नेपाली काङ्ग्रेस आन्तरिक किचलोमा अल्मलिराखेको छ। काङ्ग्रेसको आधिकारिकता विषय सर्वोच्चमा फेरि प्रवेश गरेको छ। नेपाली काङ्ग्रेसले आगामी 15औं महाधिवेशन, नियमित महाधिवेशनको मिति तय गरेको छ, तर क्रियाशील सदस्यता लगायतका विषयमा काङ्ग्रेसभित्रको विवाद अझै मिल्न सकेको छैन। बरु काङ्ग्रेसभित्रको यो विवाद लम्बिँदै जाने हो भने नेपाली काङ्ग्रेस औपचारिक रूपमा फुटतर्फ, विभाजनतर्फ अघि बढ्न सक्ने आशंका पनि व्यक्त भइराखेका छन्। समानान्तर रूपमा दुईटा पक्षले बेग्ला बेग्लै कार्यक्रमहरूको आयोजना गरिराखेका छन्। औपचारिक रूपमा नेपाली काङ्ग्रेस विभाजन भइ त सकेको छैन, तर यही परिस्थिति कायम रहने हो भने नेपाली काङ्ग्रेस लामो समय एकताबद्ध भएर अघि जान नसक्ने करिब निश्चित देखिएको छ। यस्तो बेलामा यदि नेपाली काङ्ग्रेस विभाजन हुने अवस्था बन्यो भने प्रदेश सरकार फेरि एकपल्ट त्यसको असर पर्न सक्ने सम्भावना भने कायमै छ। किनकि नेपाली काङ्ग्रेस औपचारिक रूपमा विभाजन भयो भने त्यसको असर प्रदेश स्तरमै सम्म देखिन सक्नेछ। प्रदेशमा नेपाली काङ्ग्रेसका धेरैजसो प्रदेशमा धेरैजना सांसदहरू निर्वाचित भएका छन्। कतिपय प्रदेशमा त नेपाली काङ्ग्रेस सत्ता समीकरणको एउटा महत्त्वपूर्ण घटकका रूपमा समेत देखिएको छ।
जसका कारण पनि नेपाली काङ्ग्रेसभित्रको असर अब प्रदेश सरकारहरूमा देखिन सक्ने आकलन गरिएको छ। यता सङ्घमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ, जबकि यता नेकपा एमाले र नेकपा लगायतका राजनैतिक दलहरूका बीचमा, वामपन्थीहरूका बीचमा सहकार्य हुनुपर्ने विषयलाई लिएर फेरि पार्टी एकीकरणको विषयमा बहस चलिराखेको छ। नेकपा एमाले भित्र केही नेताहरूले वर्तमान महासचिव शङ्कर पोखरेललाई अघि सार्ने र अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने पक्षमा नेताहरू स्पष्ट देखिएका छन्। अर्कोतर्फ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा सक्रिय गराइसकेको एमाले विद्या भण्डारीलाई अघि सारेर फेरि एकपल्ट वामपन्थीहरूका बीचमा एकताको प्रक्रिया बहस अलि बढी बढाउन खोजेको जस्तो पनि देखिएको छ। यदि नेकपा एमाले र नेकपाका बीचमा पार्टी एकताको औपचारिक घोषणा भयो भने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलको हैसियतबाट पनि टाढा जानेछ। अर्थात् यी राजनीतिक दलहरूका बीचमा भएर एकीकरण बन्ने पार्टी प्रमुख प्रतिपक्ष दलको हैसियतमा पुग्न सक्ने सम्भावना पनि कायमै छ। जबकि नेपाली काङ्ग्रेस अहिले थोरै सिट सङ्ख्या भएर पनि प्रमुख प्रतिपक्षी दलको हैसियतमा छ। प्रदेशमा सरकारमा थियो काङ्ग्रेस, तर अब प्रदेशबाट पनि औपचारिक रूपमा प्रतिपक्षमा पुगेको छ। प्रदेश सभा, स्थानीय सभा, सरकार, स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा जस्तो खालको सत्ता समीकरण गठन र विघटनको विषय चर्चामा आएको छ, त्यसलाई आम नागरिकले भने आलोचना गर्ने एउटा ठाउँ बनाएका छन्। अर्थात् सत्ताका लागि हारालुच गर्ने, भागबण्डाका नाममा, सत्ताका नाममा जसरी राजनैतिक दलहरू विभाजित भएका छन्, त्यसको सबक आम नागरिकले आगामी स्थानीय तह र प्रदेश तहको चुनावमा देखाउन सक्ने आकलन पनि चलि नै राखेको छ। खास गरी नेकपाका कतिपय नेताहरू जो तत्कालीन नेकपा एकीकृत समाजवादी पृष्ठभूमिबाट नेकपामा अहिले प्रतिनिधित्व गरिराखेका छन्, उनीहरूले नेकपा एमालेसँग भएको सत्ता समीकरणको विषयलाई लिएर चर्को आलोचना गरिराखेका बेला पूर्व माओवादी पृष्ठभूमिका नेताहरूले भने संयोजक पुष्पकमल दाहालले सरकार निर्माण विघटनमा आफ्नो दल आफू नलाग्ने निर्णय गरेको भए पनि अहिलेको परिस्थिति यदि प्रदेश सरकार गठनमा देखिएको अन्यलता लामो समय कायम रहने हो भने नेपालमा सङ्घीयता विरोधी शक्तिहरू हावी हुन सक्ने भएका कारण सरकार निर्माणमा एमालेसँग सत्ता सहकार्य गरिएको दाबी भने गरि नै राखेका छन्।
नेपाली कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच हिजो सहमति भएको छ। खास गरिकन प्रदेशहरूमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धनमा समस्या आएर केही प्रदेशहरूमा बजेट समेत निर्माण हुन नसकेर र उहाँहरूको सहकार्य अगाडि जान नसक्ने अवस्था आएपछि प्रदेशहरूको सरकार निर्माण र प्रदेश सभाको बाँकी कार्यकाल सुरक्षा गर्नको लागि सरकार निर्माण गर्नु सबै दलको दायित्व हो र त्यो जिम्मेवारी नेपाली कम्युनिस्ट पार्टीको काँधमा आएपछि हामीले नेकपा एमालेसँग सहकार्य गरेका छौँ। प्रदेशहरूमा सरकार निर्माणको लागि पाँचवटा प्रदेशमा सरकार निर्माणको लागि हिजो मुख्यमन्त्रीको जिम्मेवारी बाँडफाँड पनि भएको छ र बाँकी दुईटा प्रदेश मधेस प्रदेश र गण्डकी प्रदेशमा अन्य दलहरूसँग पनि प्रदेशसभामा रहेका अन्य दलहरूसँग पनि परामर्श गरेर सहकार्य गरेर नेतृत्व टुङ्ग्याउने भन्ने सहमति भएको छ। र यो बाँकी पाँचवटा सहमति भएका प्रदेशहरूमा पनि अन्य दलहरूसँग पनि सहकार्य गरेर सहमति गरेर सरकार निर्माणको प्रयास हुन्छ। ती प्रदेशहरू भनेको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, कोशी र बागमती हो। यी पाँचवटा प्रदेशमध्ये चारवटा प्रदेशमा चाहिँ नेकपा एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको सहकार्यबाटै बहुमत पुग्छ र बहुमतसहित जसको भागमा मुख्यमन्त्री परेको छ मुख्यमन्त्रीको दाबी लिएर प्रदेश प्रमुख समेत त्यहाँको प्रदेशका दलहरू जानुहुनेछ। बागमती, मधेस र गण्डकी प्रदेशमा अन्य दलहरूसँग छलफल गरेर सहकार्यको सहमति भएपछि मात्रै सरकार निर्माणको प्रक्रिया अगाडि बढ्छ। किनभने यी तीनवटा प्रदेशमा चाहिँ नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेको बिचमा मात्रै सहमति भएर सरकार निर्माणको लागि आवश्यक बहुमत पुग्दैन। त्यसकारणले प्रक्रिया भनेको चाहिँ संवैधानिक व्यवस्था अनुसार यो हामी गठबन्धनको सरकार बनाउँछौँ र जुन दलको कुनै पनि सदस्यले प्रदेशसभा सदस्यले आफ्नो पक्षमा बहुमत सहितको दाबी पेश गर्छ त्यसलाई नै प्रदेश प्रमुखले मुख्यमन्त्रीको रूपमा नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ।
त्यही अनुसार नै प्रदेश सरकार के अरे प्रदेशको दलहरू अगाडि बढ्नुहुनेछ।
अब जस्तो छ,
स्वाभाविक छ, कङ्ग्रेसभित्र पनि विभिन्न विभाजनहरू छ र अहिले सरकारमा रहिरहनुभएका साथीहरूले कङ्ग्रेससँगै सहकार्य गरेर अगाडि जाउँ भन्ने प्रस्तावहरू पनि नआएको होइन, आइ नै राखेको छ। तर कङ्ग्रेसभित्र जुन विभाजित मानसिकता छ, पार्टीभित्रै पार्टी नै विभाजन हुने हो कि भन्ने एउटा संशय पनि अहिले व्याप्त छ। त्यो अवस्थामा कङ्ग्रेससँगको सहकार्य गरेर अगाडि बढ्दाखेरि भोलि तत्कालै कङ्ग्रेस विभाजन भयो भने प्रदेशमा अर्को अस्थिरता निम्तिन्छ। त्यसकारणले हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले चाहिँ के प्रस्ताव गरेको थियो र अहिले पनि छ भने प्रदेशको सरकार चाहिँ सर्वदलीय सरकार नै बनाऊ, जसले राजनीतिक स्थायित्व त्यहाँ कायम गरोस्। अहिले हामी यो सङ्घीयतालाई सुदृढ गर्ने चरणमा पनि छौँ। झन्डै 1-1.5 वर्षभित्र हामीले प्रदेश र स्थानीय तहको निर्वाचन पनि सम्पन्न गर्नुपर्नेछ। हामीलाई राष्ट्रिय सहमति पनि आवश्यकता छ। राष्ट्रियताको लागि संविधानका कतिपय विषयहरू संशोधनको लागि पनि सहकार्यको आवश्यकता भएको कारणले यो प्रदेशमा जुन चुनौती पनि आयो र यसले एउटा सहकार्यको अवसर पनि दिएको छ। सहकार्य गरेर सरकार बनाऊ भनेर त कङ्ग्रेसलाई हामीले भने हो भने कङ्ग्रेसले नमानेको हो। त्यसकारणले जहाँ नेकपा र एमालेको बिचको सहकार्यले पनि सरकार बन्न सक्दैन, त्यहाँ कङ्ग्रेसका प्रदेश सभाका साथीहरू पनि कुनै न कुनै रूपमा सरकारको पहलकदमी लिन सकिन्छ कि भनेर लाग्नुभएको हुनसक्छ। तपाईँले सोध्नुभएको प्रक्रियाकै सवालमा ठोस जवाफ चाहिँ के हो भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र कोशी प्रदेशमा चाहिँ नेकपा र एमाले बिचमा मुख्यमन्त्रीको दाबीसहित केही दिनभित्र प्रदेशसभाका सदस्यहरूको बहुमत पुर्याएर प्रदेश प्रमुख समक्ष सरकार निर्माणको लागि त्यहाँ हाम्रा दलहरू जानुहुन्छ। र त्यही बिचमा मैले भने अन्य प्रदेशहरूमा पनि बहुमत जुटाउनको लागि नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, मधेसमा भएका जसपा, लोसपा लगायतका त्यहाँ जनमत लगायतका पार्टीहरू, बागमती प्रदेशमा नेमकिपा, राजमो छ गण्डकीमा, यस्ता जुन प्रदेशमा जुन पार्टीहरू छ, नाउपा नागरिक उन्मुक्ति पार्टी छ सुदूरपश्चिममा, प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलसँग हामी खुल्ला ढङ्गले नै छलफल गरेर अगाडि जाने भन्ने हाम्रो सहमति भएको दुई दलको मौखिक सहमति त्यसमा पनि छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ।
अब जस्तो यहाँहरूले पाउनुभएको प्रदेशहरूमा मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयमा पनि छलफल चलिरहेको होला, के छ सर यसको चाहिँ?
यसमा साथै अब पाँचवटा प्रदेश भनौँ न, पाँचवटा प्रदेशमा अहिले खास मुख्यमन्त्री यही हो भनेर ठोस रूपमा कुनै प्रदेशमा पनि आधिकारिक निर्णय भएको छैन। कुनै प्रदेशमा तुलनात्मक हिसाबले सहज केही दिनमा टुङ्गिन्छ जस्तो लाग्छ, धेरै जटिल पनि नहोला, तर टुङ्गिएको चाहिँ छैन। अहिले मैले भन्न मिल्ने गरी उहाँ नै मुख्यमन्त्री भनेर मैले भन्न मिल्दैन।
अब जस्तो केही समय अगाडि नेकपा र एमाले चाहिँ एकअर्काको मुखै नहेर्ने भनेर।
दर्शकहरू, कुनै एक समय थियो मुलुकको शासन सत्ता नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाका वरिपरि घुम्ने गर्थ्यो। अर्थात् यी तीनवटा राजनीतिक दलहरू एक आपसमा कहिले एक दल अर्को दलसँग मिलेर त त्यही दलका बीचमा फेरि फाटो आएर अर्को दलसँग मिलेर सरकार निर्माण गर्ने परम्परा जस्तै बनेको थियो। मुलुकमा जेनजी आन्दोलन हुनु अघिसम्म नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ता सहकार्यमा थिए। त्योभन्दा केही समय अगाडि मात्रै तत्कालीन नेकपा माओवादी, नेकपा एमालेका बीचमा सत्ता समीकरण कायम थियो। एक किसिमले भन्यो भने त्यस बेलामा परम्परागत राजनीतिक दलहरूका बीचमा कहिले सरकार बनाउने र कहिले भत्काउने भन्ने विषय टुङ्गो नै हुन्न थियो। सरकार गठन भएको कति समय त्यो सरकारले काम गर्न सक्छ, त्यो सरकार कति समय टिक्छ भन्ने अन्यलता निरन्तर कायम रहन्थ्यो। तर जब मुलुकमा जेनजी आन्दोलन भयो त्यसपछि अन्तरिम सरकारले गराएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गर्यो। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले बलियो सरकार निर्माण गर्नका लागि आधिकारिक रूपमा जनमत प्राप्त गर्यो। त्यही चुनावले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका राजनीतिक दलहरूलाई एउटा कर्नरमा पुर्याइदियो। जनताले आफूहरूलाई सबक सिकाएको रूपमा नेताहरूले त्यस बेलामा टिप्पणी गरेका थिए, तर उनीहरूले त्यो गरेको टिप्पणी लामो समय टिक्न सकेन। फेरि पनि यी राजनीतिक दलहरू, खास गरी नेपालका पुराना राजनीतिक दलहरू फेरि सत्ताको लुछाचुँडी भागबन्डामा अल्मलिन थालेको देखिएको छ। प्रदेश सरकारहरूमा देखिएको लफडाले त्यस्तै सङ्केत गर्छ। प्रदेश सरकार प्रदेश सभाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भएको थिएन। अब सम्भवतः अब हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी हुने आकलन गरिएको छ। यद्यपि रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पेश गरेको अर्थ राजनीतिक प्रतिवेदन जुन चितवन महाधिवेशनमा पेश गरिएको थियो, त्यो प्रतिवेदनमा प्रदेश सभाकै विषयलाई लिएर समेत टिप्पणी गरिएको थियो। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनमत पुगेका बेला वर्तमान संविधान संशोधन गर्ने र सङ्घीयता अहिले जस्तो छ त्यसलाई हेरफेर गर्ने विषय उपसभापति वाग्लेले पेश गरेका थिए। उनले पेश गरेको अर्थ राजनीतिक प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्रले पारित पनि गरेको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश सभालाई हेर्ने दृष्टिकोण के हो भन्ने विषयमा बहस अहिले पनि कायमै छ। यद्यपि सभापति रवि लामिछानेले प्रदेश संरचना बलियो बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर लाग्ने बताउँदै आएका छन्। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले समेत चुनावी सभाका बेला सङ्घीयतालाई बलियो बनाउने, सङ्घीयतालाई अनुसार गठन भएका प्रदेशहरूलाई अधिकार दिने विषयमा धारणा राखेका थिए। तर नेताहरूले सार्वजनिक रूपमा यसरी टिप्पणी गरिराखेको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज जसलाई अर्थमन्त्री समेत रहेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चितवन महाधिवेशनमा पेश गरेका थिए, त्यसले भने कतिपय हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको चरित्रमाथि प्रश्न उठाइ राखेको छ। त्यही प्रश्न उठिराखेका बेला भन्दै नेकपा एमाले र नेकपाका बीचमा प्रदेशमा सरकार गठनका लागि सत्ता समीकरण बनाउने विषयमा सहमति भएको दावी नेताहरूले गरिराखेका छन्। सतहमा नेताहरूले यसरी दावी गरे पनि आखिरमा नेकपा एमाले र नेकपा बीचमा जस्तो खालको सहमति भएको छ त्यो अन्ततोगत्वा त्यो सत्ताको भागभन्डा नै हो। सत्तामा पुग्नका लागि राजनीतिक दलहरू जस्तोसुकै कदम गर्न पनि तयार हुन्छन् भन्ने आरोप यी राजनीतिक दलहरूमाथि लाग्दै आएको छ। नेपाली काङ्ग्रेसले जसरी सरकारबाट बाहिरिने औपचारिक निर्णय गर्यो, त्यसपछि नेकपा एमाले नेकपाका बीचमा सत्ता समीकरणका विषयमा छलफल भएको थियो। नेपाली काङ्ग्रेस र नेकपाका बीचमा पनि सत्ता समीकरण बनाउने विषयमा केही हदसम्म छलफल भएको बताइन्थ्यो। तर नेपाली काङ्ग्रेस औपचारिक रूपमा यो रेसबाट बाहिरिसकेको छ र काङ्ग्रेस अब प्रतिपक्षमा बसेर सरकारले गरेका कामका विषयलाई लिएर खबरदारी गर्ने ठाउँमा पुगेको छ र त्यसअनुसार काङ्ग्रेसले काम गर्ने दाबी नेताहरूले गरि नै राखेका छन्। यता नेकपा एमाले र नेकपाका बीचमा भएको सहमतिको विषयलाई लिएर नेकपाकै कतिपय नेताहरूले गरेको सार्वजनिक रूपको टिप्पणीलाई आधार मान्ने हो भने यी दुईटा राजनीतिक दलका बीचमा भएको सहमति कति समय टिक्छ, कहिलेसम्म यो सरकार वर्तमान गठबन्धन प्रदेश स्तरमा कायम रहन्छ, त्यो भने अन्यल कायमै देखिएको छ। हवस् त आजका लागि the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।